कस्तो माइन्डसेट हामीले बनाएको छौँ त्यो अनुसारले हुन्छ। म एउटा यहाँलाई कहानी सुनाएँ कि चाहिँ तपाईँको इन्डियामा एउटा लेडी हुनुहुन्थ्यो जसको चाहिँ रेल एक्सिडेन्टमा चाहिँ दुइटै खुट्टा चाहिँ गुमाउनु भयो। अब त्यसको धेरै लामो कहानी छ, त्यो सबै ए टु जेड म भन्दिनँ, मेन पोइन्टमा आएँ। म नाम चाहिँ अरुणा अरुणा न समथिङ भनेर थियो, मैले ठ्याक्क नाम बिर्सेँ होइन। त्यो मान्छेले चाहिँ मान्छे सबैले चाहिँ त्यो मान्छेलाई चाहिँ सबैले चाहिँ अब यो जिन्दगीमा यो मान्छेले केही पनि गर्न सक्दैन, यो चाहिँ बेकाम भएको, दुइटा खुट्टै छैन होइन, यो उमेरमा यसले चाहिँ यो यस्तो कलिलो उमेरमा यसको दुइटा खुट्टा गुमायो, अब यसले केही पनि गर्न सक्दैन भनेर उसलाई मान्छेहरूले धेरै हेपे भयो। अनि हेपिसकेपछि उसले चाहिँ के एउटा अठोट गर्यो कि म दुनियाँमा केही गरेर देखाउँछु भनेर, मेरो यही स्थितिमा पनि दुइटा खुट्टा नहुँदा नहुँदै पनि म दुनियाँमा केही गरेर देखाउँछु, जुन नर्मल मान्छेले गर्न सक्दैन त्यो मान्छे काम म गरेर देखाउँछु भन्ने कुरा उहाँले गर्नु। र उहाँले चाहिँ के गर्नुभयो भने एकदम नै इमेजिन नगर्न सक्ने एम्बिसन लिनुभयो। के भनेपछि एभरेस्टलाई कन्क्वेयर गर्ने, एभरेस्टमा चढ्ने, जुन मान्छेको दुईटा खुट्टा नै छैन त्यो मान्छेले चाहिँ एभरेस्ट चढ्ने भनेर प्रण गर्यो। फेरि उहाँको आर्थिक ब्याकग्राउन्ड चाहिँ एकदम नै कमजोर, न फ्यामिलीदेखि सपोर्ट छ न कसैदेखि सपोर्ट छ, दुईटा खुट्टा छैन होइन, ट्रेनमा एक्सिडेन्टमा कट्यो। मान्छेहरूले हाँस्न थाले, यस्तो पनि हुन्छ र, यो त सपना देखिरहेको छ दिनमा भन्ने भन्ने कुराहरू गरे। अनि त्यसपछि उसले के गर्यो भने दुईटा खुट्टा आर्टिफिसियल लेग लगाएर चाहिँ दौडिन कोसिस, हिँड्न कोसिस गर्यो पहिला, त्यसपछि दौडिन कोसिस गर्यो। यो गर्दा गर्दै चाहिँ अब तपाईँको चाहिँ फेरि त्यो आर्टिफिसियल लेगको प्रब्लम के हुन्छ भने त्यसले जुन ठाउँमा जोइन्ट भइरहेको हुन्छ त्यो ठाउँमा चाहिँ एकदम स्ट्रेस गर्छ, स्ट्रेस गरिसकेपछि त्यहाँबाट ब्लिडिङहरू हुन्छ। अनि त्यस्तो भएपछि पनि उसले छोडेन, मतलब उसले चाहिँ तपाईँको के अरे त्यसपछि चाहिँ उहाँले चाहिँ के गर्नुभयो भनेपछि तपाईँको चाहिँ के अरे अब आफ्नो जुन चाहिँ एम्बिसन लिनुभएको थियो त्यो के अरे एभरेस्ट चढ्ने भनेर, त्यो एम्बिसनमै उहाँ लाग्नुभयो र एकदम नै दृढ भएर एकदम नै डिटरमाइन्ड भएर उहाँ लाग्नुभयो, प्र्याक्टिस पनि त्यही अनुसारले गर्नुभयो। त्यो गरेपछि चाहिँ उहाँलाई के गर्यो भनेपछि उहाँसँग त्यो एभरेस्टमा चाहिँ तपाईँको एभरेस्ट कति महँगो एक्सपिडिसन हुन्छ यहाँलाई थाहा नै छ। अब सरकारी चाहिँ ट्याक्स र तपाईँको त्यसको लागि चाहिने सामान एभ्रिथिङ गर्दा गर्दा प्र्याक्टिस सबै गर्दा धेरै महँगो हुन्छ। अनि त्यो पैसाको चाहिँ स्पोन्सरसिप चाहिँ उहाँले कुनै ठाउँबाट पाइहाल्नु भयो। भनेपछि बिस्तारै उहाँले एउटा माइन्डसेट जुन डेभलप गर्नुभयो कि चाहिँ म चाहिँ एभरेस्ट कन्क्वेयर गर्छु भनेर चाहिँ उहाँले चाहिँ एभरेस्टमा चढ्छु र एभरेस्टमा चढेर चाहिँ म त्यसलाई कन्क्वेयर गर्छु, त्यसलाई जित्छु भन्ने जुन चाहिँ एम्बिसन राख्नुभयो, त्यो एम्बिसन राखेपछि उहाँलाई चाहिँ त्यस्तै रिलेटेड मान्छेहरू र त्योसँग रिलेटेड कामहरू हुन थाल्यो र उसले चाहिँ के अरे तपाईँको एभरेस्टमा गयो, एभरेस्टमा गएर एभरेस्ट चढ्यो आर्टिफिसियल लेग लगाएर। हेर्नुहोस्, पहिलो मान्छे जसले आर्टिफिसियल लेग लगाएर एभरेस्ट जस्तो चढाइ चढ्यो र त्यसको ठुलो कहानी छ, त्यहाँभित्र जाँदा के के भयो अब त्यो सबै म व्याख्या गर्न चाहदिनँ। भनेपछि यसले एउटा के एक्जाम्पल दिन्छ भनेपछि ऊ पनि त सुपर वुमेन भयो नि, जबकि दुईवटा खुट्टै थिएन उसँग। भनेपछि मेरो क्वेसन के हो भनेपछि तपाईँले पनि त्यस्तै माइन्डसेट राख्नुभयो भने लोकसेवाको लागि यो जुन चौथो सहायक पूर्व योग्यता एक्जाम जुन छ, जाँच छ, यसको लागि चाहिँ यहाँहरूले त्यसरी नै त्यो एम्बिसन जसरी भए पनि यसलाई यसमा टप गर्छु भन्ने सोच्नु पर्यो। यसमा नाम यो अब यो जुन पूर्व योग्यता परीक्षा छ त्यसमा म नाम पास मात्रै गर्छु भनेर सोच्नुभयो भने यहाँ कहिले पनि सेकेन्ड र थर्ड पेपरमा पास गरेर नाम चाहिँ निकाल्नुहुन्न। यहाँहरूले के गर्नु पर्यो, कम्पिटिसन अहिलेदेखि सुरु गर्नु पर्यो भन्दा आफू आफूमा कम्पिट गर्ने। जस्तो शाहरुख खानले भन्छ तपाईँ कोसँग डराउनुहुन्छ भनेर उहाँलाई कसैले क्वेसन गर्नुभयो थियो, उहाँले के भन्नुभएको छ, म कसैसँग म आफैसँग डराउँछु। उहाँको आइडियल भनेको, मेरो आइडियल भनेको म नै हो भन्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले चाहिँ त्यो माइन्डसेट डेभलप गर्नुभयो भने कि चाहिँ म एकदम नै यसमा चाहिँ नाम निकाल्छु, चौथो तहमा नाम निकालेर म संस्था अथवा चाहिँ ब्याङ्क अथवा चाहिँ अर्को निकाय छ त्यसमा काम जागिर खान्छु भन्ने कुराहरू सोच्नु भएको छ भने तपाईँले टपमा नाम निकाल्ने हिसाबमै जानु पर्यो। पास मार्क्ससँग मतलब हुँदैन, यसमा त पास फेलसँग मतलब हुँदैन नि। तपाईँलाई कम्पिटिसनमा अगाडि ल्याउनुको लागि मात्रै पास फेलको कुरा हो, अदरवाइज त तपाईँ अगाडि बढ्दै जानुभयो भने त कम्पिटिसनमा आउनु पर्यो नि।